सिमानाको पनि अन्त्य हुन्थ्यो कि, विवाद अन्त्य हुन्थ्यो कि भन्ने अपेक्षा गर्नुभएको छ। साँच्चीकै बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध सुमधुर भएको हो कि यो व्यङ्ग्यात्मक ढङ्गबाट उहाँले स्ट्याटस लेख्नु भएको, के बुझ्नु भएको छ?
यसमा चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ यो लिपुलेख यो जुन हाम्रो चाहिँ यो भूमि छ, यसको लागि अहिले सबै जनताहरूले अब जब जनताहरूदेखिबाट लिएर सबै चाहिँ यो जुन बालेनजीले गर्नुभएको जुन काम छ यो चाहिँ मलाई लाग्छ यो राम्रै कामको लागि चाहिँ उहाँहरूको चाहिँ भेटवार्ता भएको हो जस्तो लाग्छ।
होइन, उहाँले जसरी अपेक्षा सहितको एउटा स्ट्याटस लेख्नुभयो, उसो त सम्माननीय प्रधानमन्त्रीलाई बाहिर जाँदै गर्दाखेरि त्यो दिनुपर्ने आम जनताको नैतिक अधिकार पनि हो,
एकदम हो, एउटा दायित्व पनि हो र यो गर्नुभएको र अथवा चाहिँ त्यो लिपुलेखको लागि चाहिँ हाम्रो चाहिँ सीमाको लागि उहाँले चाहिँ भेटवार्ता गर्नुभयो र बोल्नुभएको कुरो यो हामीले सबै कुरोलाई नराम्रो नेगेटिभ नलियौँ र कुनै कुरालाई हामीले पोजिटिभ हिसाबले पनि हेर्नुपर्छ।
हो।
जुन अब त्यो भित्री कुरो उहाँहरूको होला, भित्र गोप्यमा अब उहाँहरूको कुनै वार्ता सम्झौता त्यसमा चाहिँ किनभने हाम्रो चाहिँ लिपुलेखको लागि चाहिँ उहाँहरूको सिमानाको लागि उहाँहरूको भेटवार्ता भएको होला।
के सिमानाको विवादले गर्दा चाहिँ कुनै समय पानी बाराबार अवस्थामा रहेका मेयर र प्रधानमन्त्रीको सम्बन्ध सुमधुर त भएको होइन फेरि?
होइन, यो त अब यस्तो हुन्छ, अब त्यो आफ्नै देशमा बसेर सानोतिनो तलमाथि त भइ नै हाल्छ, उपर निचे त आफ्नो घर परिवारमा त हुन्छ, बुढाबुढी उसमा पनि भने अब यो राजनीति पक्षमा र आफ्नो देशभूमिको लागि हुनसक्छ सही कुरो सबै कुरोलाई हामीले के हामी नेपाली जनता होस् अथवा जो राजनीति पार्टीका मान्छेले हुन् र हामीले सबै नेगेटिभ मात्रै सोच्नु हुँदैन, पोजिटिभ पनि त्यसमा सोच्नुपर्छ।
होइन, लामो समयदेखि स्ट्याटस नलेख्नु र प्रधानमन्त्रीको यात्रालाई शुभकामना दिनलाई चाहिँ कतै अब नयाँ पुस्ता र पुराना पुस्ता एक भएर अगाडि बढेर नेपाल समृद्धितर्फ त अगाडि बढेको छैन भन्ने शङ्का।
यो पनि हुनसक्छ। अब जे हुनुभयो योभन्दा अगाडि जस्तो चाहिँ अब प्रधानमन्त्रीज्यू र बालेनज्यूको उसमा चाहिँ अब स्टार्टमा लेख्ने यताउता भन्ने त्यो भएर अब यसलाई चाहिँ किनभने बाजेर र स्टार लेखेर भएन र यसलाई कुनै जनताहरूको 3 करोड जनताको मनमुटुमा चाहिँ छाउनु पऱ्यो भनेर यो चाहिँ अहिले उहाँ बाहिर चिन भ्रमण भन्नुभयो कता चाहिँ हाम्रो केपी ओली प्रधानमन्त्रीज्यू बाहिर जाने क्रममा चाहिँ उहाँले जुन भेट्नुभयो, जुन भेटवार्ता गर्नुभयो, यो राम्रो पक्षलाई हामी लिनुपर्छ। यसको लागि के भने नेगेटिभ सोच्नु हुँदैन भन्ने मलाई लाग्छ।
अहिले भर्खरै मात्र सुकुम्बासी बस्तीमा बालेन शाहको डोजर चलेपछि मेयर बालेन्द्र शाह विवादमा पर्नुभएको छ। उसो त उहाँले गर्नुपर्ने एउटा जिम्मेवारी तहबाट गर्नु ठिकै, तर नागरिकमाथिको अत्याचारमा बालेन्द्र शाहले थप नुनचुक छरेको हो कि?
होइन, यो अहिले किनभने अब यो 84को चुनाव भन्ने के आउँदैछन् र यो मान्छेहरू उपर चढ भइरहेछन्। यी जुन कबाडीवालालाई उचाल्ने, चाकमा औँला हाल्ने अरू कोही नै थर्ड पर्सन मान्छे छन् कि यसमा औँला हाल्ने मान्छे अर्को भएर यो कबाडीवालाहरूले कुनै सरकारलाई ट्याक्स तिरेको छ तपाईँले देख्नु भएको छ?
छैन।
कुनै काम के गरेर देख्नु फोकटमा आएर हाम्रो यहाँ कबाडीवालाहरूले तराई इन्डियनहरूले आएर चाहिँ कमाइरहेछ, गरिरहेछ, न उनीहरूले सरकारलाई ट्याक्स तिरेछ न के गरेछ। तपाईँले एक कप चिया बेचेर तपाईँले समोसा बेच्नुहोस्, अन्डा बेच्नुहोस्, उसिनाको एउटा पसल ल्याएपछि तपाईँले त्यहाँ हामीले सरकारलाई ट्याक्स तिरेर नगरपालिका हामीले दर्ता गर्नुपर्छ भने उहाँहरूले कबाडीको काहीँ ट्याक्स तिरेको सरकारलाई ल भन्नुहोस् त।
तर नेपाल सरकारसँग आधिकारिक रूपमा उहाँहरूले अनुमति लिएर त कबाड व्यवसाय सञ्चालन गर्नुभएको हो नि, होइन र?
यो गरेको हो भने कबाडीको नायक को हुनुहुन्छ, लिडर को हो? उहाँ जुन बोल्नु भएको छ नि बालेनजीलाई चाहिँ देश छोड भन्नुभएको छ, कहिले के गर भन्नुभएको छ, कहिले तँलाई चिर्छु भन्नुभएको छ, कहिले रोडमा ल्याउँछु भन्नुभएको छ। उहाँलाई आरोप प्रत्यारोप लाउनु भएको छ। उहाँले त यतिसम्म भन्नुभएको छ, ट्यापे भन्नुभएको छ हाम्रो बालेनजीलाई। हेर्नुहोस्, हाम्रो चाहिँ के भने बालेन एउटा सरकार जति मान्छेको लागि उहाँले एउटा ट्यापे भनेर बोल्नु भएको छ। तैँले यो खाएर बोलेछस् भनेको छ, तैँले एउटा ड्रग्स आइस भन्ने खाएर बोले भनेको छ। कुन हिसाबले आरोप प्रत्यारोप उहाँले लगाउनु भयो एउटा तराईको मान्छेले आएर यहाँ नेपालमा? जुन हाम्रो सरकारलाई एउटा 1 रुपियाँ ट्याक्स नतिरिकन कबाडी व्यवसाय गरेर सारा जनता परिवार पालिरहेको छ, अहिले आएर चाहिँ सरकारी जग्गामा चाहिँ उसले हडपेर बस्यो भन्दैमा अनि बालेनलाई चाहिने नचाहिने आरोप प्रत्यारोप लगाएर यो भूकम्प फसी कुरा गरेर आरोप लगाएर हुन्छ?
त्यसो भए के तराईको नागरिकले चाहिँ बालेन्द्र शाहप्रति प्रश्नै गर्न नपाउने हो, अर्थात् देशका कुनै पनि तहमा रहेका सरकारी निकायमाथि चाहिँ प्रश्नै गर्न नपाउने हो र अधिकार छैन र तराईको वासीको?
होइन, यो गणतन्त्र र लोकतन्त्रमा सबैलाई प्रश्न गर्ने अधिकार छ, तर सही कुरा राख्नुहोस्, सही कुरो भन्नुहोस्, मिडिया सञ्चालन सही कुरो गर्नुहोस्, सबले सुन्ने हुन्छ। किनभने जथाभावी बोल्ने उहाँले देख्नु भएको छ ट्यापे, उहाँले के खायो कसो गर्यो उहाँले देख्नु भएको छ। आरोप प्रत्यारोप लाउन भनेर उहाँले जुन मान्छेले यो कबाडीका नायकले जुन बोल्नु भएको छ नि मिडिया मार्फत अथवा चाहिँ भाषण गरिरहनु भएको छ नि, त्यो बोली उहाँले सुधार्नु पऱ्यो भन्ने मेरो त्यो शैली सुधार्नु पऱ्यो भन्ने मलाई लाग्छ।
होइन, कसै मान्छेले आफूमाथि आक्रोश भइरहेको छ, आफूमाथि अत्याचार भएको छ भने त बोल्छ त, त्यो कुरा सबै सुधारिहाल्नुपर्छ भन्ने र प्रश्न गरिराख्नु पनि त जायज नहोला नि।
होइन, त्यो कुरो त साँबाट पनि सल्लाउन सकिन्छ, उहाँलाई भेटवार्ता गर्ने हो कि वार्ता त उहाँले गरिदिने भन्ने जे होस् बालेन शाहले भन्नुभएको छैन। उहाँको एसोसिएसन, उहाँको जुन नगरपालिकाको उहाँले चाहिँ बोल्नु वरिष्ठ हाम्रो के एसएसपी
राजुनाथ पाण्डे।
उहाँले बोलिसक्नु भएको छ, हामी वार्ता कुनै गर्नु छैन। वार्ता के को लागि गर्नु पऱ्यो? कबाडीले कबाडी बोकेर हिँडेको छ भने त्यसलाई चाहिँ के वार्ता गर्ने भने? कबाडी लाने हो, कबाडीको ठाउँ कहाँ हो, त्यहाँ बेच्ने हो कि पैसा लिने हो कि दिने हो कि के छ? अनि सरकारलाई ट्याक्स तिरेको छैन, कुनै केही बनाएको छैन, केही गरेको छैन, आएछ कबाडी भनेछ। यसमा सबै कुरो कबाडीले 100मा 100% राम्रो काम गरे भन्ने यसमा सोच छँदै छैन। यसमा 95% हो, अरू भने यिनीहरूले सबै चाहिँ अरू तरिकाले यसले काम गरिरहेको छ, कबाडीको नाममा अर्कै काम भइरहेको छ।
अनि यो सामाजिक सञ्जालमा सामाजिक अभियन्ता भनेर चिनिएका तपाईँहरू धेरैजना हुनुहुन्छ, दुई धारमा देखिन्छ। कोहीले कबाड व्यवसाय अर्थात् सुकुम्बासीलाई बोकेका छन् भने कोहीले उनीहरूको खैरो खनेका छन्, बालेन्द्र शाह अर्थात् प्रधानमन्त्रीका उहाँहरूलाई चाहिँ बोकेर हिँडिराख्नु भएको छ। यो सामाजिक अभियन्तामा फरक र भिन्नता के हो? सोच कसरी बदलियो तपाईँहरूको?
यो अब सोच केही बदलिएन। उहाँले त अब यो जुन कबाडी सङ्घका जुन लिडरले भन्नुभएको छ, उहाँले त के भन्नुभएको छ भने तँलाई 84मा म हराउने नै हो, तँ जहाँबाट उठ, मेरो 5 लाख कबाडी व्यवसाय छ, म तँलाई त्यहाँबाट हराउँछु, म तँलाई यो गराउँछु त्यो गराउँछु भने बालेनजीसँग यत्रो रिस्केको लागि भने उनीहरूले फोकटमा चाहिँ कुनै सरकारलाई ट्याक्स नतिरिकन कबाडी व्यवसाय गरेर खानुभएको थियो र सरकारी जग्गामा कबाडी राख्नु भएको थियो। त्यो सरकारी जग्गा पनि उहाँ डोजर लगाइदिइसकेपछि उहाँहरूको बसी खाने ठाउँ भएन, भाडा तिरेर राख न, ठाउँ किनेर राख न, किनेर पाइँदैन, सरकारलाई ट्याक्स तिरेर गर न कबाडी व्यवसाय गर्नु छ भने। कबाडीको नाममा अर्को हडपेपछि त कहाँ मिल्छ भने त्यो मिल्दै मिल्ने मिलिसक्ने अवस्थै छैन नि। त्यही कारणले उहाँहरूलाई चाहिँ अर्को एउटा के छ भने अब 84 चुनाव नजिक आउँदैछन्, उहाँहरू कुनै पार्टीबाट परिचित भएको व्यक्ति हो र होइन भने यी मान्छेलाई कुनै मारवाडी अथवा चाहिँ कुनै अरू तराईतिर इन्डियाबाट चाहिँ यो मान्छेलाई चाहिँ अलिकति उचाल्ने काम भइरहेको अवस्था लाग्छ मलाई।
ए भनेपछि कबाड व्यवसायमा आन्दोलन गर्न आएका व्यक्तिहरू भारतबाट आएका हुन्।
हो, एकदम एकदम हो। कबाडी यसो अनुहार थोपडा हेर्नुहोस् त उहाँहरूको, के कबाडीवालाहरूसँग आएको देख्नुहुन्छ? एउटा मैले हिजो मात्रै एउटा फुटेज के देखेँ भने एउटा कबाडी पसल, एउटा कबाडीवालालाई चाहिँ तपाईँको एउटा मिडियाले गएर क्वेसन गरिराख्दाखेरि तिमीहरू किन यसरी यस्तो गर्छौ, तिमीहरूले कति ट्याक्स तिरेको छ छैन, के गरेछ भन्दा उसले जवाफ दिनै सकेन। जहाँ मैले जवाफ दिन सक्छु म त्यहाँ जाउँला, अहिले मसँग जवाफ छैन भनेर चाहिँ कबाडीवालाहरू फिर्ता जानुभयो। त्यही कारणले गर्दाखेरि यो कबाडीवालाहरूले सही काम गरेको छैन, यसमा चाहिँ केही दालमै कुछ काला हो, कबाडीलाई कुनै सरकारलाई ट्याक्स तिरेको छैन, यो विरोध गरी हिँडेको कुनैबाट चाहिँ परिचालित भएको व्यक्ति हो यो।
होइन, यो तपाईँले भनेअनुसार अहिले कतिपयले सामाजिक सञ्जाल के लेख्छन् भने कबाड व्यवसायहरू विशेष गरी प्रभु शाह जस्ता तराईका नेताहरू जल्दा बल्दा र युवा पुस्तामा लोकप्रिय रहेका व्यक्तिहरूबाट परिचालित हो कि भन्ने शङ्का त गरेका छन्, तर प्रमाण नभएकै आधारमा यसरी आरोप लगाइहाल्न पनि त नहुने होला।
तर होइन, प्रमाण त अब कसरी भने यो काम गरिरहेको सञ्चालन भइरहेको कबाडीको व्यवस्थाहरूलाई अहिले उचालेर एक्कासी यो आक्रोशमा आउनु पर्ने कारणै थिएन त। यो आक्रोशमा अहिलेसम्म शान्त वातावरण भइरहेको र शान्त वातावरणले काम गरिरहेको छ, भइरहेको थियो सबै कबाडीवालाहरूलाई एक्कासी अहिले चाहिँ जब चाहिँ यो एकदम आगो बोले जस्तो गरेर चाहिँ पुरै चाहिँ रोडमा आएर आन्दोलित गर्ने कारण किन त?
अब यसरी हामीले जसरी तपाईँहरूले भनिराख्नु भएको छ, जनताको मनमा पनि त्यस्ता खालका प्रश्नहरू त आउँछन्। यो भन्दै गर्दाखेरि कतै नयाँ पार्टी, युवा पार्टी भनेर आइरहेका उहाँहरूमाथिको हस्तक्षेप त होइन यो? उहाँहरूलाई चाहिँ तपाईँहरूले दबाउने प्रयास गर्नुभएको त होइन? फेरि तपाईँ पनि त कसैबाट परिचालित होला कि भन्ने प्रश्न त गर्ला नि उहाँहरूले।
यो हामीले दबाउने होइन, म भनेको एउटा स्वच्छ नागरिक, एउटा नयाँ युवा, तपाईँहरूलाई म त्यति चाहिँ मिडिया मार्फत म आउन नचाहेको हो। मैले चाहिँ गरेको यस्तो समय सहयोग गरेको म धेरै छन् र म यो बितिसकेको कुरोलाई अब रात गई बात गई भने म कोट्याउन चाहदिनँ र तब कसै भने मैले धेरै समय सहयोग गरेर म आएको पनि हो र हामी यस्ता नयाँ युवा छन्, म कुनै पार्टीबाट सञ्चालित भएको व्यक्ति पनि होइन, अहिलेसम्म म के भने कुनैबाट सञ्चालित भएको व्यक्ति पनि होइन, म कुनै केही नै होइन, म एउटा समाजसेवा गरेर हिँडिरहेको व्यक्ति हो। म कुनै यसमा चाहिँ कसैलाई माथि उठाउने, कसैलाई भुइँमा झार्ने र कसैलाई उ गर्ने काम अथलमा गर्ने काम म गर्दिनँ। जे देख्छु यथार्थ त्यही नै म बोलिरहेको छु।
भनेपछि तपाईँले देख्नु भएको छ त, तपाईँले कसैमाथि आरोप लगाउनु भयो नि उहाँहरूबाट परिचालित हो कि भन्ने देख्नु भएको छ?
यो नभएदेखि यसरी बोल्न सक्ने उहाँहरूले अहिलेसम्म बोलेको पनि थिएन। कबाडीवाला मैले भनिरहेको छु बारम्बार, कबाडीवाला भन्दैछु, उहाँहरूले कबाडी मात्रै काम व्यवहार गर्नुभएको छैन। यो म 100मा 100 ठोकेरै भन्छु। कबाडीको नाममा उहाँहरूले के गर्नुभएको छ, कसो गर्नुभएको छ, मोटर तपाईँको कुनै घरको मोटर हरायो भने तपाईँ जानुहोस् कबाडीको पसल पसलमा जानुहोस्, कबाडी पसलमा पाइन्छ। के भने तपाईँ पुलिस चौकीमा जानु, कबाडीवाला चौकीमा लगेर थुनिराखेको हुन्छ। किनभने उहाँहरूले सही मात्रै काम गरे भए त्यो चौकीमा चाहिँ गएर थुनिनु पर्ने, अदालतबाट धरोटीमा छुट्नु पर्ने त त्यो छैन नि। मैले त यो नगरपालिकालाई मैले भनिसकेको, अहिले मैले हजुरहरूको मिडिया मार्फत मैले दोस्रोचोटि बोलिसकेको छु र उहाँहरूले चौकी चौकीमा गएर बोल्नुभयो भने उहाँहरूले के के काम गर्छ भन्ने कुरो त्यही चौकीबाट प्रष्ट थाहा हुन्छ।
तपाईँको भनाइअनुसार चाहिँ अहिले जसरी कबाड व्यवसायको आन्दोलनमा कबाड व्यवसायी हामी हौँ भनेर चाहिँ कुनै पार्टीका सीमित सदस्य अर्थात् उहाँबाट परिचालित भएको व्यक्तिहरूले चाहिँ कबाड व्यवसायलाई उग्र बनायो भन्ने हो।
हजुर एकदम हो। यसमा चाहिँ कसैलाई ल तँलाई म अब 400-500 रुपियाँ दिन्छु, मासु भात खुवाउँछु, तँलाई म बाइकमा तेल हालिदिन्छु अथवा चाहिँ के गरिदिन्छु, ल तैँले यसो गर्नु पऱ्यो, तैँले यो गर्नु पऱ्यो भनेर मान्छेहरूलाई अहिले चाहिँ यस्तो समय स्थितिमा अहिले बिहान बेलुका एक सय चार नसकेको अवस्थामा कसैलाई त्यो भनेर चाहिँ अहिले चाहिँ बिग्रिरहेको माहौल यही त छ नि। 400-500 रुपियाँ पैसा दिने, मासु भात खुवाउने अनि बाइकमा तेल हालिदिन्छु भन्ने यही प्रक्रियाले त बिग्रिरहेको छ नि समाज।
तर यो गर्दै गर्दा बालेन शाहले गरेको अत्याचार, जनतामाथि चलाएका डोजरका ती छिटाहरू, जो ढुङ्गा माटोको कणहरू पनि तपाईँहरूसँग त्यसले पनि त पोल्नु पर्ने नि। बालेन शाहमाथि गरेको आक्रमणमा यत्रो ओकल्नुभयो, तर पीडितहरूको पक्षमा कतै बोल्नुहुन्न तपाईँहरू। तपाईँ चाहिँ कसैबाट परिचालित हो?
म कोहीबाट परिचित म परिचित व्यक्ति होइन, म महानगरबाट पनि होइन, मैले बालेन दाई मेरो दाई पनि होइन, मेरो एउटा नेपाली दाजुभाइ हो, एउटा नेपाली दाजुभाइ।
महानगरबाट हो किन?
र उहाँले महानगरपालिकाले जुन गर्नुपर्ने काम थियो उहाँले त्योभन्दा नि बढी धेरै राम्रो काम गर्नुभएको कारणले अहिलेसम्म हाम्रो सरकार कति आयो, कति महानगरपालिकामा आउनुभयो, कति सरकार आउनुभयो र जुन तपाईँको सरकारी जग्गाहरू हडप्नेदेखिबाट लिएर रोडदेखिबाट लिएर कहाँ कहाँ गुठीका जग्गादेखिबाट बालेनजीले त सबै राम्रो काम गर्दै गयो, ठिक छ। गुठीको जग्गामा मैले घर बनाएर बसेँ भने गुठीको जग्गामा फोकटमा पाएको जग्गा मैले घर बनाएँ, लो चाहिँ घर बनाएपछि त्यो घर आएर भत्काइदिएपछि मलाई रिस उठ्यो, मैले विरोध गरेको हो, यही नै भएको, अरू कुनै केही पनि छैन त्यसमा।
भनेपछि
तपाईँको जुन अब बाटोमा त अब के भने पब्लिक हिँड्ने हो, तपाईँ हामी हिँड्ने हो, सर्वसाधारण हिँड्ने ठाउँमा बाटोमा तपाईँले कपडाको पसल राखिदिनु भएपछि त्यहाँ मान्छे कहाँबाट हिँड्ने? रोडबाट हिँड्नु पऱ्यो। रोडबाट हिँड्दाखेरि मान्छेलाई दुर्घटना हुन सक्ने, एक्सिडेन्ट हुन सक्ने, धेरै चाहिँ ऊ हुने कारणले गरेर र त्यो जो मान्छेहरूलाई त्यो लागेको हो, जुन उहाँहरूले गरिखाएको ठाउँबाट के भने उहाँहरूले गरिखाएको ठाउँबाट हटाइदियो भनेर चाहिँ उहाँहरूलाई रिस पोख्नु भएको हो, अरू केही पनि होइन। बालेनजीलाई यो जो म पनि गएर चाहिँ कुनै सार्वजनिक ठाउँमा गएर चाहिँ बसिदिएपछि ठेलागाडी ल्याएर राखिदिएपछि पसल राखिदिएपछि त्यो उहाँले हटाउने स्वाभाविक नै हो। त्यो हटाउँदा फेरि हामीले विरोध गरे, अरू केही पनि होइन।
भनेपछि बालेन शाहले गरेका काम सबै सहीमा सही छन्, 100मा 100 सही छ। अरू बालेन शाहको विरोधमा उठेका सबै अरूबाट परिचालित भएको हो भन्ने कुरा तपाईँको भाष्य।
मेरो त एकदम हो। अहिलेसम्म हाम्रो देशका प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू हुनुहुन्छन् र उहाँ हाम्रो चाहिँ नेपालमा रहेका जुन अदालतबाट चाहिँ न्यायाधीशहरूबाट चाहिँ किनभने कानुन छैन र कानुन त छ त सर, कानुन छ, उहाँहरूले पनि हेरिरहनु भएको छैन। कुनै कानुनी विपरीत गर्नुभएको भए बालेनजीले कानुन विपरीत काम गर्नु भएदेखि त अदालत छ, हाम्रो देशको प्रधानमन्त्रीज्यू हुनुहुन्छन्, सबले देखिरहेको छन्। उहाँले त कसैले औँला उठाउन सकेको छैन भने यी कबाडीवालाहरू कहाँबाट पराजित भएर चाहिँ आएर अहिले चुनाव 84को चुनाव आउला भनेर यसलाई तिथर बिथर पार्छु, यसलाई म उ गलाउँछु, यसलाई म आरोप प्रति आरोप लगाएर यसलाई गलाउँछु भन्ने सोच राखेको होला यो कबाडी व्यवसायले। यो नसोध्दा हुन्छ।
होइन, तर कसैले गल्ती गर्छ भने त औँला उठाउनु पर्ने नेपाली जनताको अधिकारको कुरा हो त।
त्यसको व्यवसायको लागि त गरिरहेको छ त, बालेनजीले गरिरहेको छ, कति बेला रोजीरोटी पनि दिइरहनु भएको छ त, काममा पनि लगाउनु भएको छ, त्यसमा काममा आउनु पऱ्यो नि त, रोजीरोटी पनि दिइरहनु भएको छ। हामीले पनि पहल गरेकै छौँ र बालेनजीले पनि हेरेको छ, कुनै सरकारी जग्गा खाली ठाउँमा उहाँहरूलाई व्यवसाय गर्ने ठाउँ पनि गरिरहेको छ भने स्टार्टमा लेखेको देखाएको छु मैले, कुनै ठाउँ दिइरहेको पनि छन्, कुनै रोजगारी पनि दिइरहनु भएको छ। त्योभन्दा के चाहियो भने एकैचोटि त कहाँबाट के नै हुन्छ र?
होइन, हिजो बालेन शाहका गीतका शब्द शब्दले, एक एक शब्दले गरिबीको बोलिदिने कोही छैन चमेली भन्थे, तर यति बेला महानगरबाटै परिचालन भएका प्रहरी र डोजरले जसरी गरिबीकै घरको छानो उडाइराख्दाखेरि त त्यो शब्द, हिजो लेखेका शब्द र आज कार्यान्वयन जसरी अगाडि बढ्नु भएको छ त्यो धेरै फरकको भिन्नता भयो क्या।
त्यो गरिबीहरूको त्यो गरिबीहरूको बोलिदिने कोही छैन होइन भने उहाँ गरिबीलाई बालेनजीले हेरिरहनु भएको हो।
बोलिदिने कोही छैन।
गरिबी लो मैले एउटा घर बनाएर सरकारी जग्गामा अर्काको बाटो हटाएर बनाएँ भने त्यसलाई गरिबी भन्दैन। त्यो अर्काको जग्गा घरमा बस्न के भने बस्न पाएन भनेर, अर्काको सार्वजनिक जग्गामा बस्न पाएन भनेर विरोध गरेर हुन्छ भने आफूले जग्गा किनेर बस्न त्यो को गर्छ? लो मेरो जग्गा छ, लो मेरो जग्गा छ मूलपानीमा, त्यहाँ कसले गएर डोजर लाउने? त्यो मेरो सरकारी के भने कानुनी रूपमा किन्नु पऱ्यो, कानुनी रूपमा घर बनाउनु पऱ्यो, कानुनी रूपमा चाहिँ त्यो चाहिँ सबै कुरो नाप जाँप भन्ने कुरो, यो नापी ल्याउने, यो गर्ने त्यो गर्ने भने के को लागि त?
अनि सुकुम्बासीमा बस्छन् चाहिँ को त्यसो भए? सुकुम्बासीमा बस्ने गरिब।
सुकुम्बासीमा फोकटमा पाएको जग्गामा जो पनि बसिहाल्छन्। मलाई दिनु न टुँडिखेलको छेउमा, त्यो रत्नपारा पहिला भाषण गर्ने ठाउँ टुँडिखेलमा छेउमा छ नि, त्यहाँ एउटा भाषण गरिरहने, जुन यस्तै कार्यक्रम गर्दाखेरि एउटा भाषण त्यो ठाउँमा मलाई दिनु त, लो एउटा सानो छाप्रो अटाउने जग्गा दिनु न, लो म त्यहाँ गएर सबलाई आहा बालेन दाई मेरो नमस्कार, उहाँलाई जहिले पनि यसरी म त सही कामलाई गर्ने हो, उहाँलाई फोटो राखेर उहाँको धुप धुवार गर्छु म मजाले, आहा बालेनजीले मलाई जग्गा दिनुभयो, आहा म त्यहाँ बस्नु पाएँ भनेर उहाँको म धुप फुलको माला फोटोमा जहिले पनि सजाइरहन्छु, मिल्छ त्यसरी। त्यही कारणले गर्दाखेरि
त्यसो भए यदि त्यसरी तपाईँलाई दिएर तपाईँले चाहिँ आफ्नो स्वार्थको लागि पुरा गर्यो भने चाहिँ धुपधुवार गर्नुहुन्छ, फेरि डोजर आयो भने चाहिँ रुई कराई गर्नुहुन्छ कि ठिक गर्नुभयो भन्नुहुन्छ?
हो, यही भएको हो। यो मैले एक्जाम्पल दिएको हजुरलाई, यो मैले वस्तु भन्न खोजेको होइन। मलाई दिनुभयो भने त आहा बालेन दाई मेरो दाई वा फुलको माला लाएर धुपद्वार आहा भन्ने। अनि जब सरकारी जग्गाबाट हटकेर सरकारी जग्गा पत्ता लगाइसकेपछि त्यो घर भत्काइदियो, त्यो बाटोमा हुँदैन भनेपछि अनि बालेन मुर्दाबाद, बालेन ठिक छैन भन्न मिल्छ? मिल्दैन कि हजुर। यो त यही भएको, अरू केही पनि होइन।
भनेपछि अहिले जति पनि बालेन शाहको विरोध गरिरहेका छन् उनीहरूले सरकारी जग्गामा बस्न नपाएको रिसको झोक पोखिरहेका छन्।
हजुर, यो सरकारी जग्गामा बस्न नपाएको र पेटीमा व्यवसाय गरेर कपडाको पसल लाखेर मोबाइलको पसल लाखेर बस्न नपाएकाहरूले विरोध गरेका हुन्।
यदि त्यसो हो भने अब हिजो जसरी फोहोरमा राजनीति गरे, काङ्ग्रेस एमाले माओवादीले गरे, अर्थात् नयाँ पुराना पार्टीहरूले गरे, बालेन्द्र शाहले पनि काठमाडौँकै फोहोरमै राजनीति गरे, म काठमाडौँको फोहोर सबै सिस्टोलमा व्यवस्थित गर्छु भने, तर भाषणमा अर्थात् निर्वाचनताका बोलेका कुरा सबै पुरा गर्न सकेका छैनन्। 5 वर्ष कट्न लागिसक्यो, सकिन लागिसक्यो भनौँ न। अब बालेन्द्र शाहले कुन एजेन्डाबाट चाहिँ राजनीति गर्छन्, अर्थात् आगामी 84 को लागि चाहिँ उहाँले नयाँ उम्मेदवारीको लागि चाहिँ के एजेन्डा बढाएर अगाडि बढ्छन्?
बालेनजीले अब जुन चाहिँ उहाँको फोहोर व्यवस्थापनको सिस्टम टोलमा भन्ने कुरो थियो, यो कुरोलाई अब हुन त म नि त्यो ठाउँमा नगए होइन, दुई तिनचोटि गएकै हो र बुझ्न नसकेको त्यहाँको अवस्था सिस्टमवासीहरूसँग के शर्तमा त्यहाँ फोहोर फालिएको हो। अब बालेनजीले फाल्नु भएको हो कि बाले यो काठमाडौँको अहिलेको हो कि योभन्दा पहिलाकै मेयर हुँदा फेरि फालेको हो, एउटा कुरो हेर्नु चाहिँ यो बुझ्न हामीले जरुरी छ।
होइन, पहिलाकै मेयर हुँदाखेरि हो, तर बालेन्द्र शाहले
बालेनजीभन्दा पहिलाको मेयरले लगेर त्यो सिस्टम उसमा चाहिँ लगेर फोहोर फाले होला नि, होइन र?
अनि हिजोको राजनीति दलले पनि फोहोरमा राजनीति गरे, अहिलेका मेयरले पनि फोहोरमाथि नै राजनीति गरे कि?
अनि यो बालेनजीले चाहिँ अहिले गरेको होइन, योभन्दा पहिलाको जुन चाहिँ अब चाहिँ बालेनजीभन्दा पहिलाको चाहिँ यो नगरपालिकामा को हुनुहुन्थ्यो अध्यक्षज्यू र सिस्टम टोलमा चाहिँ लगेर फोहोर फाल्ने शर्त केमा थियो त्यहाँको व्यवसायीलाई थाहा होला र त्योभन्दा पहिलाको मेयरलाई थाहा होला। र अहिले आएर म बिचमा आएर त्यो तलमाथि नबुझिकन सिस्टमको उहाँ उता जुन अहिले बलामी छ के ठाउँ भन्ने छ उता कागतीबारी यो ककने गाउँ के भन्ने ठाउँमा, त्यो ठाउँमा नबुझिकन त्यहाँको बासिन्दासँग नबुझिकन त्यहाँ पनि त होला सानो मेयरहरू वा सानो अध्यक्ष उपाध्यक्ष कोही नै होला नि त्यो ठाउँमा पनि, त्यहाँ नबुझिकन मैले बोल्न सक्ने अहिले बालेनजीको बारेमा यो चाहिँ राजनीति हो कि के हो कसो भन्ने कुरो मैले त्यो नबुझिकन त्यहाँको बासिन्दाहरूसँग नबुझिकन मैले केही बोल्न सक्ने अहिले अवस्था छैन।
कागती गाउँ।
योभन्दा पहिला बालेनजीभन्दा पहिलाको अध्यक्षले के शर्तमा त्यहाँ चाहिँ काठमाडौँको फोहोर फाल्न लाउनु भएको थियो र अहिले के भइरहेछ भन्ने कुरो मैले नबुझिकन बोल्न सक्ने र मैले बालेनजीलाई अहिले भन्न सक्ने अवस्था छैन।
होइन, हामीले आरोप के लगाउँछौँ भने पुराना दल भनेको कार्यकर्ताबाट चले, तर मेयर बालेन्द्र शाह भनेको नयाँ पुस्ता हो, उनी भनेको सिद्धान्तबाट चल्छ, विचारबाट चल्छ, विचारबाट सँगसँगै उनले आफ्ना कार्यकर्ताको भन्दा पनि नेपाली जनताको मन जित्छ भन्ने अपेक्षा छ नि। तर उहाँ पनि सीमित एउटा कोटाबाट मात्रै चल्यो कि भन्ने मेरो जिज्ञासा।
होइन, त्यो अहिले उहाँले जुन गरिरहेछ अहिले काठमाडौँकै क्षेत्रमा हेर्नुहोस्, काठमाडौँमा अहिले काठमाडौँ क्षेत्रमा कुन ठाउँमा जानुहुन्छ तपाईँ, बाटोघाटो जानुहोस्, भित्तामा जानुहोस्, जुन ठाउँमा पान पराग खाएर करेन्ट खाएर पान खाएर पिचिक पिचिक थुतेको ठाउँमा कति राम्रो चाहिँ हाम्रो नेपाली इतिहास, नेपाली संस्कृत र उहाँले नेवारी चिजदेखि लिएर भित्तामा के के राखेका छन् र कसरी राखेका छन् भन्ने कुरो तपाईँहरूले आफैले देख्नु भएको छ। र बालेनजीलाई काम गर्न दिनु पऱ्यो नि, काम गर्न दिँदैनन् अनि कामै गर्न नदिएपछि कसरी काम गर्ने भनौँ न। अलिकति काम गरेर देखायो कि जनताको मन जित्यो कि त्यसलाई चाहिँ अलिक तल झार्ने काम र ऊ अहिले कबाडीले खुट्टा तान्ने काम, कबाडीले भड्काउने काम, यस्तै गरेको कारणले काम सजग रूपले गर्न दिनु पऱ्यो नि त। सजगताले काम गर्न नदिने अनि हजुरहरूले चाहिँ देख्नु भएको छ काम गर्न दिएन भनेर काम त गरिरहेको छ, काम गर्न दिने वातावरण बनाउनु पऱ्यो नि त सरकारले। सरकारले काम गर्न नदिने, अब यो कबाडीवालाले आउने, बिथल्न आउने, रोड जाम गरिदिने, अनि काम गर्न नदिएपछि कहाँ काम हुन्छ भन्नुहोस् न हजुर।
भनेपछि पुराना दलले दिने जवाफ पनि हामीलाई काम गर्न दिएन भन्ने हो र अहिलेका नयाँ पुस्ता बालेन्द्र शाहले पनि मैले काम गर्न खोजेको थिएँ मलाई दिएन भनेर रेडिमेड जवाफ दिएर जनतालाई भ्रम छरिरहेका छन्।
होइन, योभन्दा पहिलाको श्रीमती टोलमा चाहिँ म जाँदाखेरि योभन्दाको पहिलाको अब मेयर साहबले के गर्नुभयो, म नि एक दुईचोटि पुगेँ हो। अस्ति पनि म योभन्दा एक महिना अगाडि पुगेँ, अब त्यहाँ हेरेँ केही बोल्न सक्ने अवस्था पनि थिएन, यसो हेऱ्यो फर्कियो आइयो, केही पनि बोलिएन। तर अहिले त नयाँ युवा र नयाँ उसले त गर्छु नै भनेर अहिले लागि परिरहेका छन् र पहिलाभन्दा अहिले कति सजग भइरहेको छ। र तपाईँले काठमाडौँ सहरमा जहाँ पनि जानु हरियाली हरियाली देख्नु भएको छ, भित्तामा जानु हाम्रो नेपालका संस्कृति सबै कुरो देखिरहनु भएको छ। जताततै हेर्नुहोस्, नेवारी ड्रेसदेखि नेवारी पहिचानदेखिबाट लिएर नेवारी संस्कृतिदेखि लिएर उहाँले त सबै कुरो बचाएर राख्नु भएको छ। त योभन्दा पहिलाले के गर्नुभयो मैले देखिनँ, अहिलेकोले देखिरहनु भएको छ। हाम्रो मिडिया सञ्चालनमा पनि म भन्न के चाहन्छु भने साथीभाइले देखेको कुरोलाई देखाए भनिदिनुहोस्। तपाईँले चाहिँ खोइरै खनेर चाहिँ यही प्रश्न मलाई दसौँचोटि सोधे पनि मेरो कुरो यही हुन्छ, मेरो प्रश्न यही हुन्छ। हेर्नुहोस् मिडिया दाजुभाइहरू, जे देखेको छु मैले त्यही नै यथार्थ कुरो हो बोलियो मैले। त्योभन्दा पहिलाको मेयर साहबले के गर्नुभयो, कसो गर्नुभयो, के गर्नुभयो मलाई थाहा भएन। अहिलेको जुन बालेनजीले गर्नुभएको छ त्यसमा म एकदम सन्तुष्ट छु। उहाँलाई मेरो भित्र हृदयदेखिबाट सलाउट छ बेला बालेनजीलाई, किनभने काम गरे मान्छेलाई गरे मान्छेलाई गरे भन्नुपर्छ, देखाएको हो होला हो, होइनलाई होइन नै हो, रातोलाई रातै हो, सेतोलाई सेतै हो, यही नै बोल्छु म अहिले।
भनेपछि आफ्नो जुन खालको अघिल्लो भनाइ थियो त्यसमै अडिग हुनुहुन्छ तपाईँ।
म एकदम।